मुभ अन कसरी हुने त, कसरी चाहिँ हुने मुभ अन, आखिरीमा कसरी चाहिँ हुने त मुभ अन? मलाई एकदमै धेरै नै मेसेज आएको मध्ये मेरो फेसबुक टिकटकमा हजारवटा मेसेज भन्दा क्रस भइसक्यो होला। कहाँ नजिक मुभ अन कसरी हुने भन्ने क्वेसन धेरै नै सोधिएको छ धेरैजनाले, र मैले सबैजनालाई रिप्लाई दिन सकिरहेको त छुइनँ, धेरै नै मेसेजहरू आइरहेको हुन्छ। मैले बिस्तारै बिस्तारै रिप्लाई त दिइरहेको हुन्छु समय अनुसार, समय भ्याए अनुसार, तर सबैलाई दिइरहन सकेको छुइनँ, पालै पिलो दिइरहेको हुन्छु, तर कतिजना छुट्नु पनि भएको होला र धेरै क्वेसनहरू आउँछ अरू विषयमा पनि, अरू कुराहरूमा पनि। सो मैले एकदमै दिन नसकेको कारणले पनि सो यो चाहिँ मैले भिडियो बनाउँदैछु। धेरै क्वेसनहरू यदि सबैजनाको यदि त्यस्तै खालको क्वेसनहरू छ भने म त्यस्तो विषयमा भिडियो बनाउँछु नै पक्कै पनि। सो यो मुभ अन कसरी हुने भन्ने कुरामा पनि मैले भिडियो बनाउँदैछु, किनकि धेरैजनाको यो क्वेसन आइरहेको कारणले र धेरैजना हुनुहुन्छ, मैले सोचेको थिइनँ कि यतिजना हुनुहुन्छ कि ब्रेकअपदेखि चिन्तित, एकदमै ब्रेकअप भएर मुभ अन कसरी हुने भन्ने कुरा सोचेर बस्नु भएको छ, त्यो सिचुएसनदेखि गुज्रिरहनु भएको छ। मैले सोचेकै थिइनँ, तर धेरैजना हुनुहुन्छ, अझै धेरैजना हुनुहुन्छ। धेरै सजेसन मध्ये धेरै भिडियोहरू छ मुभ अन कसरी हुने। सो त्यो धेरै सजेसन मध्ये मैले एकदमै आफैले अनुभव गरेको पनि कुरा, रिसर्च गरेको कुरा र यो कुरा चाहिँ एकदमै हरेक व्यक्तिको लागि सुइटेबल हुन सक्छ भन्ने हिसाबले मैले यो सजेसन तपाईँलाई दिन गइरहेको छु। यसले तपाईँलाई एकदमै धेरै हेल्प हुन्छ। यदि तपाईँको ब्रेकअप भएको छैन भने पनि ब्रेकअप भएको व्यक्तिलाई सेयर गर्नुहोला यो भिडियो, र भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै स्किप नगरिकन, नछुटाइकन, किनकि सानो सानो कुरा पनि धेरै नै इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट हुनेवाला छ यो भिडियोमा। सो भिडियोमा एउटै पनि कुराहरू चाहिँ नछुटाउनु होला, एकदमै हेल्प हुनेवाला छ तपाईँलाई। र आज म एकदमै छुट्टै डिफ्रेन्ट तरिकाले कुरा गर्न गइरहेको छु मुभ अन कसरी हुने भन्ने विषयमा, किनकि यो एकदमै जरादेखि नै कुरा गर्न जरुरी छ, एकदम गहिराईदेखि नै कुरा गर्न जरुरी छ, किनकि हामीले त्यो जुन जरालाई नसम्झिकन हामी एकैचोटि माथि रुखको टुप्पोमा जान सक्दैनौँ। हामीले त्यो जराबाट नै यो कुरालाई बुझ्न जरुरी छ, अनि मात्र हामी एकदमै सजिलो, एकदमै सहज महसुस गर्न सक्छौँ। मेरो पनि यस्तो भएको थियो र मैले एकदमै धेरै नै आफैमा पनि त्यो कुरा अब्जर्भ गरेर र धेरैजनामा र मैले रिसर्च गरेर पनि यो कुरालाई पत्ता लागेको कुरा हो। यानि कि सिम्पल छ कुरा, सिम्पल जस्तो लाग्छ, तर यो एकदमै धेरै जरुरी कुरा छ क्या। एकदमै सिम्पल छ, लाग्छ कि यसरी कसरी हुन्छ पनि भन्ने लाग्ला तपाईँलाई, तर यदि साँच्चैकै गहिराईमा गएर यो कुरालाई बुझ्ने कोसिस गर्नुभयो भने चाहिँ तपाईँले जुन कुरा अहिले सोच्नु हुँदैछ या तपाईँ अहिले जुन सिचुएसनबाट गुज्रिरहनु भएको छ, जुन इन्टेन्सिटीको साथमा तपाईँलाई अहिले त्यो कुराले सताइरहेको छ, म ग्यारेन्टी दिन्छु त्यो घटेर जान्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, सपोर्ट गर्नुहोला। धेरैजनाले सब्सक्राइब नगरी जानुहुन्छ, प्लिज सब्सक्राइब गर्नुहोला। भिडियोलाई अब अगाडि बढाउँ। सो मुभ अन हुने कुरामा धेरैवटा भिडियोहरू बनिसकेको छन्, धेरैवटा भिडियोहरू छन् पक्कै पनि, र हजुरहरू सायद हेर्नु पनि हुन्छ होला। हामीले जरादेखि जानुपर्छ यो कुरामा, हामीले सानो सानो कुरालाई पनि ध्यान दिनुपर्छ। सुरुमा म के कुरा गर्छु भन्दाखेरि चाहिँ हामीले के मिस्टेक गर्छौँ, यानि कि हामीले के सोच्छौँ र त्यो समयमा ब्रेकअप जब भयो त्यो समयमा के के भयो र त्यो समयभन्दा अगाडि के के भइरहेको थियो, सुरुमा हामी त्यसलाई जान्ने कोसिस गर्छौँ र त्यसलाई जानिसकेपछि हामी यसको सोलुसनतर्फ जान्छौँ। सुरुमा हामी कुरा गरौँ तपाईँको साँच्चैकै ब्रेकअप भएको हो कि त्यो एउटा झगडा मात्र हो। किनकि म्याक्सिममलाई के लाग्छ भन्दाखेरि यदि कसैले ब्रेकअप भनेर भनिदिइहाल्यो भने पनि त्यति बेला 2-4 दिन फोन नगर्दैमा अब साँच्चीकै ब्रेकअपै भयो भनेर एकदमै धेरै पेनिक हुने गर्छन्। त्यस्तो खालको पनि मलाई मेसेज आउने गर्छ। सो तपाईँले सुरुमा पत्ता लगाउनुहोस् त्यो ब्रेकअप हो कि होइन, किनकि एउटा झगडामा पनि कहिलेकाहीँ 2-4 दिन नबोल्ने हुन सक्छ, सायद कमै हुन्छ तर हुन्छ। सो सुरुमा त्यो पत्ता लगाउन जरुरी छ। र सेकेन्ड कुरा भनेको के हो भन्दाखेरि त्यति बेला तपाईँलाई त्यो व्यक्तिले कस्तो कस्तो कुराहरू भन्यो, के के कुराहरू भयो तपाईँहरू बिचमा, र त्योभन्दा अगाडि 2 महिना 4 महिना अगाडि उसको बिहेभियरमा केही चेन्जेस आएको थियो कि थिएन, कस्तो उसले व्यवहार गरिरहेको थियो। किनकि हामीले अक्सर इग्नोर गर्ने कुरा भनेको के हो भन्दाखेरि जब जब ब्रेकअप हुनुभन्दा अगाडि जुन समय हुन्छ 2-4 महिना अगाडिको, त्यति बेला हामीलाई त्यो क्लु दिइरहेको हुन्छ, त्यो व्यक्तिले त्यस्तो खालको हरकत गरिरहेको हुन्छ, तर हामी त्यसलाई नजरअन्दाज गर्छौँ, जसलाई भनिन्छ इग्नोर। इग्नोर पनि भइरहेको हुन सक्छ या कतिपय सिचुएसनमा त्यो व्यक्तिले यस्तो हरकत गर्ने गर्छ जुन हरकत तपाईँलाई मन पर्दैन। सो हामीले त्यसलाई इग्नोर गरेको कारणले पनि अक्सर हामीलाई थाहा हुँदैन यो व्यक्ति हामीबाट टाढिन गइरहेको छ र हामी त्यति बेला नै एकदमै धेरै झन् पछि पनि पर्ने गर्छौँ, या त भनौँ एकदमै धेरै झुक्ने गर्छौँ, एकदमै धेरै नै हामी आफूले आफूलाई नै आफ्नो सेल्फ रेस्पेक्टको पनि केयर नगरिकन चाहिँ एकदमै धेरै त्यो व्यक्तिलाई नै सबै थोक सोच्ने गर्छौँ। सो तपाईँको ब्रेकअप भन्दा अगाडि उसले कस्तो व्यवहार गरिरहेको थियो तपाईँलाई, त्यो अलिकति भए पनि तपाईँले जान्न जरुरी हुन्छ, यानि कि तपाईँले थोरै त्यसलाई सम्झिन जरुरी हुन्छ। यानि कि 2 महिना अगाडि कस्तो थियो र 2 महिना ब्रेकअप हुनुभन्दा 2 महिना अगाडिको कस्तो थियो, त्यसलाई अलिकति भए पनि तपाईँले हेर्नुभयो भने तपाईँलाई त्यहाँबाट थाहा हुन्छ उसको व्यवहार कस्तो थियो। र जब ब्रेकअप हुँदै गर्दाखेरि त्यही दिनको कुरा गर्ने हो भने पनि तपाईँलाई उसले ब्लेम लगाइरहेको थियो, यानि कि रिजन के थियो ब्रेकअप हुने, कतिपयको रिजन थाहा हुँदैन, रिजन भन्दैन पनि होइन, यही कारणले हो भनेर। र यदि भनिहाल्यो भने पनि तपाईँलाई नै ब्लेम देखाइरहेको हुन्छ, ग्यासलाइटिङ गरिरहेको हुन्छ। सो तपाईँलाई ब्लेम लगाइरहेको थियो त, तपाईँलाई नै ब्लेम लगाएर छोड्न गइरहेको थियो, यानि कि तपाईँले यस्तो गर्नुभयो, यस्तो भन्नुभयो, तपाईँको यस्तो व्यवहार थियो अनि मैले छोड्दैछु भनेको थियो तपाईँलाई। र यदि तपाईँले साँच्चैकै त्यस्तो व्यवहार गर्नुभएको थियो जुन चाहिँ एकदमै गलत थियो सम्बन्धको लागि, र तपाईँलाई सुधार्ने मौका पनि दिएको थियो, तर पनि तपाईँले सुधार्नु भएन भने सायद हुनसक्छ त्यो व्यक्तिले सहन नसकेर तपाईँलाई छोडेको। त्यतिखेर अब के गर्ने भन्दाखेरि तपाईँले आफैलाई ब्लेम पनि लगाउने होइन, मैले गल्ती गरिहालेँ ठिक छ सुधार्छु भनेर सोच्ने हो, सिक्ने हो त्योबाट। तर म्याक्सिमम केसमा यस्तो हुँदैन। म्याक्सिमम केसमा के हुन्छ भन्दाखेरि त्यो व्यक्तिले गलत यदि देखाइरहेको छ भने त्यो आफू चाहिँ नराम्रो नहुन चाहेर पनि देखाइरहेको हुन्छ। र त्यतिखेर अक्सर मान्छेले आफूले आफूलाई रिग्रेट गराएर, यानि कि ब्लेम लगाएर र त्यो कुरामा रिग्रेट गरेर बसिरहेको हुन्छ। मैले यस्तो बेकारमा भने, मैले यस्तो बेकारमा गरेँ, मैले यस्तो नगरेको भए हुन्थ्यो, मैले यस्तो नभनेको भए हुन्थ्यो, मैले यस्तो चाहिँ भनेको भए सायद आज त्यो व्यक्तिले मलाई छोडेर जाँदैन थियो होला, सायद मैले यसरी सम्झाउनु पर्थ्यो भन्ने धेरैलाई लाग्छ। सो अक्सर त्यो कुरामा रिग्रेट गर्ने, ब्लेम गर्ने त्यति बेला सुरु हुन्छ र त्यो कुराले पनि ब्रेकअप पछि निकै नै चोट पुर्याउँछ, निकै नै गाह्रो हुन्छ। र अब अर्को कुरामा जाउँ। अर्को भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई कस्तो विचारहरू आइरहेको छ, कस्तो थट्सहरू आइरहेको छ, त्यो पनि जान्न निकै नै जरुरी हुन्छ। र मलाई जहाँसम्म थाहा छ, विचार यदि तपाईँलाई आइरहेको छ कस्तो भन्दाखेरि चाहिँ कहीँ न कहीँ तपाईँलाई लागिरहेको छ यो व्यक्तिले यस्तो कसरी गर्न सक्छ, आखिर कसरी छोडेर जान सक्छ, आखिर आज आएर यस्तो कसरी गर्न सक्छ, मलाई त उसले यति भरोसा देखाएको थियो, यति धेरै भन्थ्यो मलाई कहिले छोडेर जान्न, गलत गर्दिनँ, आज आएर यस्तो कसरी गर्न सक्छ। कहीँ न कहीँ तपाईँलाई त्यस्तो लागिरहेको होला, कसरी बदलिन सक्छ, होइन होला अब ऊ फेरि आउन सक्छ, होइन मैले यस्तो गरेँ भने कतै ऊ फेरि मसँग आउँछ बोल्छ कि बा, होइन एकचोटि मेसेज गरेर हेर्छु कि बा उसले रिप्लाई दिन्छ कि फेरि मसँग बोल्छ कि, सायद यस्तो तमाम तपाईँलाई थट्सहरू आइरहेको होला जसले गर्दाखेरि झन् तपाईँलाई तडपाइरहेको होला होइन। र अर्को भनेको तपाईँलाई याद आइरहेको होला, तपाईँलाई याद त पक्कै आउँछ, याद त नआउने कुरै भएन होइन। सो यादमा तपाईँले सायद त्यसलाई व्याख्या गरिरहनु भएको होला, कस्तो भन्दाखेरि चाहिँ त्यो याद आइरहेको छ अनि त्यो यादलाई लिएर तपाईँले हामी यस्तो ठाउँमा भेटेको थियौँ, यस्तो चिज खाएको थियौँ, यसरी बोलेको थियौँ, त्यसलाई व्याख्या गरेर तपाईँले एकदमै यस्तो गरेको थियौँ, उस्तो गरेको थियौँ, यिनी यतिखेर उसले यस्तो गर्दै थियो, यस्तो भन्दै थियो, यस्तो उस्तो उस्तो भन्दा भन्दै तपाईँ कहाँबाट कहाँ पुगिरहनु भएको होला। सो यदि त्यस्तो पनि भइरहेको छ भने पक्कै पनि अब त्यसलाई के गर्ने त, त्यसको सोलुसनतर्फ हामी जाउँ। अब आयो सोलुसन। सोलुसनमा के हुन्छ भन्दाखेरि जब तपाईँले त्यस्तो कुराहरू थाहा पाउनुहुन्छ, पत्ता लगाउनुहुन्छ त्यस्तो भइरहेको छ भने सोलुसनमा के गर्ने हो भन्दाखेरि फर्स्टमा भन्ने, अघि मैले जुन भने मान्छेले अक्सर भुल्न खोज्छन् र मलाई धेरैजनाले क्वेसन पनि गर्नुहुन्छ कसरी भुल्ने, यादै नआउने कसरी बनाउने, बट त्यो इम्पोसिबल छ, त्यो सकिँदैन। नसकिने कुरामा हामीले फोर्स गर्नु हुँदैन। यानि कि दिमागको काम भनेको के हो त, कुनै पनि चिजलाई त्यो याद गर्नकै लागि हो नि त, बिर्सनको लागि त होइन। कतिपय कुरा हामी बिर्सन्छौँ त्यो अलग कुरा हो, तर बिर्सनकै लागि त दिमागले त्यस्तो कुनै कुरालाई याद त गर्ने होइन। सो जब बिर्सनको लागि गर्ने होइन भने त्यही पनि त्यस्तो व्यक्ति जोसँग तपाईँले त्यत्रो समय बिताउनु भएको छ, अब त्यो व्यक्तिलाई चाहिँ कसरी बिर्सन सक्छ त दिमागले, त्यो पनि त्यो सिचुएसनमा जुन सिचुएसनमा त्यो व्यक्ति तपाईँबाट टाढा छ, त्यस्तो त हुँदैन होइन। र त्यतिखेर हामी के गर्छौँ, कोसिस गर्छौँ भुल्नलाई, एकदमै धेरै नै कोसिस गर्छौँ। जब जब तपाईँ फोर्स गर्नुहुन्छ, दिमागलाई भुलाउन खोज्नुहुन्छ, दिमागले त्यो कुरा भुलोस् भनेर सोच्नुहुन्छ, त्यति बेला तपाईँलाई झन् दिमागले याद गराइन्छ। किन भन्दाखेरि चाहिँ कन्सियसली तपाईँ त्यो कुरालाई भुल्न खोजिरहनु भएको छ, त्यो तपाईँलाई पनि थाहा छ, तर अनकन्सियसली त्यो कुरा मोनिटरिङ पनि भइरहेको हुन्छ भित्रभित्र। दिमागको त्यस्तो फङ्सन हुन्छ, यानि कि कतै यो व्यक्तिले भुल्यो कि क्या हो भनेर अझ दिमागले सम्झाइदिने गर्छ। तपाईँले विचार गर्नुभएको होला, जब जब तपाईँ भुल्नको लागि फोर्स गर्नुहुन्छ आफूलाई, त्यही कुरा कतै भुले कि भनेर आइदिरहेको हुन्छ दिमाग, त्यस्तो भइदिन्छ। सो दिमागको त्यो फङ्सन हो, काम हो, त्यसमा हामीले केही गर्न सकिँदैन। अर्को एउटा उदाहरण दिन्छु। जब कुनै दिन तपाईँलाई चाँडो सुत्नु परेको हुन्छ, तपाईँ चाँडो सुत्न कोसिस त गर्नुहोस्, निन्द्रा लागोस् त भनेर हेर्नुहोस्, तपाईँलाई निन्द्रै लाग्दैन, फोर्स गरिरहनु भएको छ। सो त्यस्तो केही पनि हुँदैन, फोर्स नगर्नु। अब यसको सोलुसन के हो त? यो त एउटा समस्या भयो। अब सोलुसन भनेको के हो भन्दाखेरि यो सामान्य लाग्न सक्छ, तर यो भनेको चाहिँ रिसर्च बेस्ड कुरा हो। अब जब तपाईँलाई याद आउँछ, तपाईले त्यसलाई व्याख्या पनि गर्ने होइन, यानि कि यस्तो उस्तो भन्दै यिनी यसरी यसरी अघि मैले भने जस्तो त्यस्तो गर्ने होइन, तपाईले नर्मली फिल गर्ने हो। यानि कि के हुन्छ भन्दाखेरि मान्छेको जीवनमा हामी फ्याट्ट कुनै कुरालाई रियाक्ट गरिदिन्छौँ अनि रियाक्ट गर्दै गर्दै त्यो कुराले झन् लम्बिँदै जान्छ। तर रियाक्ट गर्नुभन्दा अगाडि लामो सास लिएर, हो मेरो ब्रेकअप भएको छ, हो मेरो ब्रेकअप भएको छ, अहिले मेरो यस्तो सिचुएसन छ, मलाई दर्द भइरहेको छ, मलाई एकदमै नराम्रो लागिरहेको छ, दुःख लागिरहेको छ, किनकि मेरो ब्रेकअप भइरहेको छ। अब मैले के गर्ने हो त? ठिकै छ, यो कुरालाई मैले सहनु पर्छ, म सक्छु सहन, फोर्सफुल्ली होइन, एकदमै म आफूलाई सही देखाउन खोजेर, म अब नर्मल भए देखाउन खोजेर होइन, मलाई दर्द भएको छ त्यो मलाई पनि थाहा छ क्या। यानि कि कुनै व्यक्तिले तपाईँको दर्दलाई कसरी बुझ्छ, तपाईँले आफ्नो दर्दलाई त्यसरी नै बुझ्नु पर्यो क्या। तपाईँकै लागि अलग व्यक्ति बन्नु पर्यो। भन्नु खोजेको मतलब यो हो, काइन्डनेस हुनु पर्यो, दयालु हुनु पर्यो आफूप्रति। हो मलाई यस्तो भइरहेको छ, हो मलाई भइरहेको छ, तपाईँको नाम के हो? मेरो सुमन हो, हो मलाई सुमन, सुमन तँलाई यस्तो भइरहेको छ, ठिकै छ, यो समयबाट गुज्रिरहेको छ, के भयो त, अगाडि बढिहाल्छस् नि, ठिकै छ, भइहाल्यो त भनेर मैले यसरी भन्नु पर्यो, फिल गर्नु पर्यो। ठिकै छ, त्यो याद कति आउँछ, के म मर्छु र, के मलाई त्यो यादले मारिहाल्छ त, ठिक छ, यसलाई म फेस गर्छु भनेर तपाईँले फेस गर्न खोज्ने। त्यति बेला आफू स्ट्रङ बनिदिने। जब तपाईँ आफू स्ट्रङ बन्नुहुन्छ, त्यो जुन याद छ, त्यो जुन थट्स छ, त्यसको इन्टेन्सिटी घट्छ र तपाईँ डह्रो भएको कारणले त्यो कमजोर बनिदिन्छ। एकैचोटि यो हुँदैन, तर प्र्याक्टिस गर्दै जाने। यदि अझै पनि त्यस्तो हुँदैन भने तपाईँले प्र्याक्टिकली अझ के गर्ने, त्यति बेला याद आएको बेला तपाईँले या त मुख धुन जाने, या कतै हिँड्ने, या अरू कुनै कुरामा ध्यान दिने, या कसैलाई फोन गर्ने, या त तपाईँले आफ्नो केयर गर्ने, आफूलाई माया गरे जस्तो गर्ने, या कुनै न कुनै कुरामा ध्यान लगाउने, त्यो पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको के हो भन्दाखेरि, जसरी अघि मैले भने तपाईँलाई एकदमै यस्तो लागिरहेको हुन्छ कि किन यसले छोडेर गयो, किन यस्तो गर्यो, कसरी गर्न सक्छ भन्ने त्यति बेला लागिरहेको हुन सक्छ। त्यो तपाईँको एउटा विचारहरू भयो नि त, के के विचारहरू त आउँछ नि त, नकारात्मक विचारहरू आउँछ नि त। सो विचारहरूलाई हटाइहाल्न, डिलिटै गर्न त सकिँदैन दिमागबाट, विचार त आउँछ नै। सो त्यो विचारमा हामीसँग दुईवटा अप्सन हुने गर्छ। दुईवटा अप्सन भनेको के भन्दाखेरि, एउटा भनेको त कि त त्यसलाई हटाउन सक्नु पर्यो, अर्को भनेको चाहिँ अर्को विचार ल्याउनु पर्यो, यानि कि अर्को राम्रो कुरामा ध्यान दिनु पर्यो। जस अन्तर्गत के पर्छ भने चाहिँ तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने कुरा पर्छ क्या। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ अब तपाईँको त्यो विचार आयो, तपाईँले त्यतिखेर प्रतिक्रिया दिन सक्नु पर्यो। यानि कि तपाईँले लाग्यो कि त्यो व्यक्तिले आज कसरी यस्तो गर्न सक्छ, कसरी छोडेर जान सक्छ, कसरी ऊ बदलिन सक्छ भन्ने विचारहरू आयो अरे, त्यति बेला तपाईँले भन्नु पर्यो ऊ मानिस हो नि त, मानिस हो, मानिस त परिवर्तनशील हुन्छ, आखिर ऊ पनि परिवर्तन भयो, हिजोको दिनमा के थियो त्यो हिजोको दिनमा थियो, आजको दिनमा ऊ यस्तो भयो, ठिक छ भयो, हो मानिस हो, ऊ यस्तो गरो भनेर तपाईँले यसरी प्रतिक्रिया दिनु पर्यो। अर्को भनेको कतै मैले गर्दा पो हो कि सायद मै नै गलत थियो होला भन्ने लाग्छ भने होइन, म गलत भएर मात्र होइन, किनकि रिलेसनसिप टुट्नुमा सिर्फ एकजनाको गलत भएर या एकजनाको मात्र हात हुँदैन, त्यसमा मेरो मात्र गल्ती छैन, यो रियालिटी होइन भनेर तपाईँले त्यसरी नै फेरि प्रतिक्रिया दिनु पर्यो, भन्नु पर्यो। र अर्को भनेको तपाईँलाई लाग्न सक्छ मैले यस्तो भनेको भए हुन्थ्यो, यस्तो गरेको भए हुन्थ्यो, सायद यसरी सम्झाएको भए हुन्थ्यो भन्ने लाग्न सक्छ, आउन सक्छ त्यो विचार। त्यति बेला पनि होइन, जाने मान्छे जान्छ नै, मैले सम्झाएर पनि केही हुनेवाला थिएन, उसलाई जानु थियो ऊ गयो। हो यस्ता यस्ता जति पनि विचारहरू आउँछ त्यसलाई तपाईँले त्यसको राम्रो पक्ष हेरेर आफूलाई चुनौती दिएर चाहिँ त्यसरी सम्झाउनु पर्यो, त्यसरी प्रतिक्रिया दिनु पर्यो। यो पनि फेरि एकैचोटि हुँदैन, सहज भइहाल्दैन, तर बिस्तारै गर्नुभयो भने के हुन्छ भन्दाखेरि दिमागलाई ओभरलोड हुँदैन क्या। तपाईँ त्यो कुराको एकदम हाई इन्टेन्सिटीमा जानु हुँदैन, तपाईँ एकदमै धेरै नै त्यो कुरालाई मनमा लिएर तपाईँ उकुस मुकुस हुनु हुँदैन त्यतिखेर प्रतिक्रिया दिनुभयो भने, र बिस्तारै तपाईँ इमोसनली स्ट्रङ पनि हुँदै जानुहुन्छ। अर्को कुरा म के भन्छु भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले तपाईँलाई सडनली छोडेर गइहाल्ने होइन क्या। कुनै पनि व्यक्तिले तपाईँलाई आजको आज ब्रेकअप गर्ने होइन, त्यसलाई ब्रेकअप मान्न सकिँदैन। तर ब्रेकअप भनेको एउटा लामो समयदेखि प्लानिङ गरिरहेको हुन्छ, तपाईँलाई छोड्नुहुन्छ, इन्ट्रेस्ट हट्दै गइरहेको हुन्छ। सो तपाईँलाई लाग्न सक्छ आजको आज भयो, या आउँछ फेरि, या त उसले बोलिदिन्छ, या उसले सायद मबाट गल्ती भयो अनि गरो, त्यो केही पनि होइन, त्यो तपाईँको भ्रम हो, त्यो भ्रममा नपर्नुहोस्। कसैलाई रहनु छ भने रहन्छ, तर जानु छ भने जसरी पनि जान्छ। सो यदि तपाईँ गलतै हुनुहुन्थ्यो भने, तपाईँको त्यस्तै बिहेभियर थियो भने र छोड्यो भने त्यो अलग कुरा हो, तर तपाईँलाई सुधार्ने मौका दिएन, त्यसमा डिस्कस नगरी तपाईँलाई अलरेडी छोड्ने निर्णय लियो भने त्यो सोच्नुहोस् उसले तपाईँलाई ब्लेम लगाएको। अर्को कुरा भनेको तपाईँ आफैलाई कमजोर सोच्नु हुँदैछ भने त्यो पनि गलत कुरा हो, किनकि कोही पनि व्यक्तिले कसैलाई छोड्छ भने त्यो व्यक्ति कमजोर भएर नै वास्तवमा छोड्ने होइन, त्यो व्यक्तिलाई मन नपरेको होला, त्यो अलग कुरा हो, तर सबैलाई मन पर्नुहुन्न भन्ने त होइन। यो दुनियाँमा त हर कोहीको ब्रेकअप हुन्छ, धेरैजनाको भइरहेको छ, सबैलाई त्यो व्यक्ति मन नपर्ने पनि त्यस्तो पनि त हुँदैन होइन। सो यहाँ नजिक हामीले आफ्नो मूल्यलाई त्यो ब्रेकअप भएको कुरामा या कसैले रिजेक्सन गरेको कुरामा जोड्ने होइन। हामी के हो भन्ने कुरा त्यो हामीमा छ, त्यो हामी छौँ, र हामी हुनुपर्छ, अझै हामीले आफूलाई आफूलाई बेटर बनाउनुपर्छ। तर त्यो व्यक्तिले छोडेर गएको कारणले या रिजेक्ट गरेकै कारणले चाहिँ हो म त कमजोर हो भन्नु चाहिँ त्यो गलत कुरा हो। त्यतिसम्म पनि नसोच्नुहोस्। त्यस्तो सोच्नु भयो भने झन् गलत हुँदै जानुहुन्छ। त्यसैले सबैले मन पराउनु पर्छ भन्ने जरुरी पनि छैन। सम्बन्ध भनेको राम्रो पनि हुन्छ, कुनै समय नराम्रो पनि हुन्छ, बिग्रन्छ पनि, टुट्छ पनि। त्यो टुटेकै कारणले आफैलाई गलत देखाएर या आफैलाई नराम्रो देखाएर त्यति बेला ब्लेम लगाएर या कमजोर सोचेर बस्ने पनि होइन। सो आफूलाई रिजेक्सन पछि चाहिँ अब रिडाइरेक्सन चाहिँ दिन जरुरी छ। सो यस्तो तपाईँलाई भइरहेको छ भने मैले जति पनि कुराहरू भने त्यो कुरामा ध्यान दिनुहोस् र गर्नुहोस्। एकदमै अत्तालिएर एकदमै धेरै कोसिस गरेर भुल्न या मुभ अन हुन कोसिस नगर्नुहोस्। मुभ अन भनेको समय अनुसार भइन्छ, प्रोसेस हो। हिलिङ भनेको एउटा प्रोसेस हो। सो हिल हुन टाइम लाग्छ, धैर्यता राख्नु। एट्याचमेन्टबाट फ्याट्टै निस्किँदैन मान्छे। समय लागेर तपाईँको त्यो जुन एट्याचमेन्ट बनिएको छ भने फ्याट्टै भइहाल्दैन। तर तपाईँलाई बोल्न मन लागिरहेछ, हेर्न मन लागिरहेछ भने कोसिस गर्नुहोस् अभोइड गर्ने त्यो व्यक्तिको सोसियल मिडियाहरूलाई, अथवा मेसेज गर्न मन लागेको छ भने त्यसलाई पनि अभोइड गर्न खोज्नुहोस्। त्यति बेला अरू कुरामा ध्यान लगाउनुहोस्। तर अहिले आएर फ्याट्ट मेसेज गरिदिनु भयो, के हुन्छ त एकचोटि गर्छु भनेर, त्यही कुराले तपाईँलाई चोट दिन्छ। थोरै समय मात्र हो क्या तपाईँलाई गाह्रो हुने, 1-2 महिना हुनसक्छ। म पनि जब मेरो ब्रेकअप भयो मलाई गाह्रो भइरहेको थियो, अब कसरी अगाडि बढ्ने, म त यति धेरै इमोसनली विक थिएँ, तडपिन्थेँ म। तर मैले आफूले आफूलाई जिन्दगीमा अगाडि बढाउने कोसिस गरेँ। कतिपय मान्छे त कस्तो हुन्छन्, अब जिन्दगी नै सकियो भनेर सोच्छन् क्या। तपाईँको जिन्दगी त्यो एउटा व्यक्तिको लागि पाएको होइन। तपाईँलाई भगवान्ले यो संसारमा जुन पठाउनु भएको छ, जन्माउनु भएको छ तपाईँको आमाले, त्यो एउटा व्यक्तिले छोडेर जानु या बस्नुले मात्र तपाईँले जिउने या मर्ने भन्ने हुँदैन या तपाईँको जिन्दगीको अन्त्य हुँदैन। तपाईँले त्यो कुरामा नराख्नुहोस्। मान्छेहरू एकदमै धेरै पेनिक हुन्छन्। हो, म मान्छु गाह्रो त हुन्छ, त्यस्तो थट्स आउँछ, मर्न पनि मन लाग्छ, त्यतिखेरको सिचुएसन मैले पनि भोगेको छु। तर जति सक्दो आफूले आफूलाई चाहिँ यस्तो कुरामा ध्यान लगाउनुहोस् जुन कुरामा चाहिँ तपाईँको आजभन्दा भोलि, भोलिभन्दा पर्सि थोरै भए पनि इम्प्रुभ हुँदै जान्छ, त्यो कुरामा चाहिँ लगाइहाल्नुहोस्। र सुतेर एकदमै स्याड भिडियो हेरेर, एकदमै स्याड स्टोरी अथवा भिडियोहरू सेयर गरेर हेरेर बेडमा एकदमै नबस्नुहोस्। सुत्न मन लाग्छ, त्यस्तै गर्न मन लाग्छ, तर उठाउनुहोस्, उठेर मुख धुनुहोस्, हिँड्नुहोस्, राम्रो राम्रो गानाहरू सुन्नुहोस्, अलिकति भए पनि बरु कोही यस्तो पोजिटिभ मान्छेहरूसँग बोल्नुहोस्, तर आफूले आफूलाई चलाउनुहोस्। एकदमै स्थिर भएर बस्नुभयो भने झन् गाह्रो हुन्छ। सो यो कुरामा ध्यान दिनुहोस्। Thank you so much video हेरिदिनु भएकोमा। All the very best, good luck, thank you so much.